Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ म के गर्दैछु भन्दाखेरि नि, आज चाहिँ म आफ्नो थ्रेडिङ गर्न जाँदैछु साथीहरू होइन। थ्रेडिङ चाहिँ खालि बिगारिदिएको बिगार्दै बिगार्दै बिगार्दै, जुन पार्लर जाँदा पनि होइन बिगारिदिने क्या। मेन भनेको चाहिँ होइन फेसको चाहिँ अब अरू चिजहरू बिग्रे पनि होइन, यो थ्रेडिङ चाहिँ बिगारिदियो भने यति रिस उठ्छ कि मैले त पिटेर आइदिएको जस्तो रिस उठ्छ होइन। अनि कहाँ गएर थ्रेडिङ गर्ने होला भनेर सोचिरहेको छु कि मैले चाहिँ। अनि आज चाहिँ अब हाम्रो घर छेउमै नजिकै एउटा नयाँ पार्लर खुलेको छ, त्यहाँ गएर चाहिँ एकछिन ट्राई गर्छु होइन। त्यहाँ पनि बिगारिदियो भने चाहिँ अब उहाँ के भन्छ काठमाडौँ मलमा गएर गर्नु पर्ला भनेर सोचिरहेको छु कि, फेसियल हाउसमा गएर गर्नुपर्छ कि क्या हो थ्रेडिङ पनि भनेर सोचिरहेको छु साथीहरू होइन। खालि थ्रेडिङ बिगारिदिने पार्लर गयो भने चाहिँ होइन, कहिले पातलो बनाइदिने, कहिले एउटा डिफ्रेन्ट डिफ्रेन्ट बनाइदिए बनाइदिए गर्ने नि त, यस्तो रिस उठ्यो है। अब अरू बिग्रे त के हुँदैन कि, थ्रेडिङ मेन भनेको फेसमा टक्क देख्ने भनेको यो थ्रेडिङ हो नि त, थ्रेडिङ नै बिगारिदिने क्या। अनि यस्तो रिस उठ्ने कि भगवान्, मलाई त यति रिस उठ्छ कि त्यो थ्रेडिङ बिग्रियो भने। सो गाइज, अनि आज चाहिँ म थ्रेडिङ गर्न अनि सब्जी मन्डी पनि जान्छु आज चाहिँ होइन। आजको वेदर पनि एकदमै राम्रो, एकदमै आनन्द भनेर चाहिँ नभनौँ, एकदम गर्मी छ आजको वेदर चाहिँ, देख्न सक्नुहुन्छ यस्तो घाम टनननन लागेको छ आज बिहान बिहानै कोठामा यस्तो टनन्न घाम लागेको छ होइन। अनि म चाहिँ अब दिउरा लिएर जानु पऱ्यो सब्जी मन्डी भनेर सोचिरहेको छु। सो अब काव्याको पनि थ्रेडिङ गर्नु छ भन्दै थियो, काव्यालाई चाहिँ म आफै गरिदिन्छु। अनि अब काव्या चाहिँ अब खासै उसलाई चाहिँ अहिले हात बसाएको छैन कि राम्रोसँगले गर्न त गर्छ, अलिकति यो सेपहरू चाहिँ मजाले गर्न आउँदैन, त्यो भएको भएर चाहिँ म चाहिँ अब आज थ्रेडिङ गर्न जान्छु। हेरौँ है त गाइज, आज पनि बिगारिदियो भने चाहिँ म त स्योर कराएर आउनेवाला छु होइन, सहनेवाला छैन। कपाल पनि यति लामो भइसकेको छ होइन, कपाल काट्न पनि माया लागिरहेछ है। त्यस्तै नै हो साथीहरू, आज चाहिँ म मन्डी जाँदैछु होइन। मेरो स्कुटर हराएर यस्तो तनाव भएको छ साथीहरू होइन। स्कुटर भए स्कुटर गुडाउनु जानु, स्कुटर कसैले भेटाएछ भने प्लिज दिनु होला ल, यस्तो तनाव भइरहेछ हो। कसैले भेटाएछ भने, कसैले देखाएछ भने प्लिज हाम्रो स्कुटरलाई चाहिँ वापस दिनु होला, ताकि म परेसान हो गई हो। अर्काको सामान किन चोरेर लिन्छन् हो मान्छेहरू, कतिसम्म स्वार्थी, कतिसम्म हृदय मन भएका मान्छेहरू हुन्छन् हो। स्कुटरलाई एकदम धेरै मिस गरिरहेको छु। मलाई बाइक खतरा बाइक हाँकेर हिँड्न मन लागिरहेको छ साथीहरू, के गर्नु होला है। यो बाइकमा सिक्छु भनेको मेरो खुट्टै पुग्दैन रहेछ, मेरो हाइट पुग्दैन रहेछ होइन। हाइट सानो भएको एउटा बाइक किन्दै पनि हुन्थ्यो भनेर भने अब स्कुटरै राम्रोसँगले हाँक्न सकेको छैन होइन। स्कुटर मजाले हाँक्नु पर्फेक्ट भइसक्थ्यो होला है, स्कुटर हरायो नि त, त्यो भएको भएर भाइ पनि कहिलेकाहीँ आउँछ, अनि अब त्यति हाँक्नै पाउँदैन, अनि हातै मजाले बस्न पाएकै छैन कि, अहिले रोडहरूमा मजाले हाँक्नै पाएको छैन कि, त्यो भएको भएर के सानो के सानो के कान दाजु के हो र कान दिदी के हो र कहाँ बाबु कहाँ कहाँ आइ, यसले चाहिँ जताततै मुतेर मुतेर हैरान लगाइसक्यो। जाऊ उता भन्देऊ, जाऊ उता भन्देऊ। अनि बरु लिटो छिटै मन पराउँछ उसले चाहिँ, लिटोहरू खाँदैछ होइन। सो अब हाम्रो घरमा चाहिँ सुबह बिहान भइरहेछ, सँगै बिहान चाहिँ ब्रस गर्दै हुनुहुन्छ। दुइटा बुढाहरूको काम देख्न सक्नुहुन्छ, बिहान उठेदेखिहरू चलपल यत्तिकै हो। अब उनीहरूले पनि दुइटाले पनि खाजा खायो।
कान्छीको मुख धोइदिएर
रिसाकी उठेर किन रिसाक्यो,
लिटो खाएर मेरो सानो त लुगा फोहोर भएको।
कस्तो रिसाउँछ हौ हाम्रो कान्छी त बाबा। सानो न दुइटा फाइट परेर बसिरहेको रहेछ नि, त्यो फ्यान बिग्रिन्छ है बिग्रिन्छ है बिग्रिन्छ है।
के को साग हो त्यो? के को साग हो? लट्टे रबर। तर के रहेछ? के रहेछ? अनि के रहेछ? खै तरकारी हो? लाइट रहेछ हो? लाइट रहेछ हो तरकारी? हो हो।
हामी चाहिँ तरकारी बजारमा तरकारी किन्न आउँदैछौँ। गोलु पनि आउनु भएको छ है, होइन? के खाने छोरो? मम्मी खोइ, मम्मी खोइ, मम्मी खोइ, मम्मी त्यहाँ हो, मम्मी चाहिँ त्यहाँ हुँदो रहेछ होइन। हामी चाहिँ तरकारी किन्न, बाबा जता गयो मम्मी जता गयो छोरोलाई त्यता जानै पर्ने होइन। दिव्या चाहिँ तरकारी लिएर आई भारी बोकेर। भयो केटी, भारी पुग्यो?
अरे धेरै किन्यो भने भारी पुग्यो।
हँ, भारी पुग्यो? ल यो बाइकमा झुन्याउनु पर्ने।
साग सब्जी फलफुल
जस उसलाई चाहिँ हप्तामा दुईचोटि तिनचोटि यहाँ तरकारी पसल नआइ हुँदैन।
के
छोरी मान्छेलाई चाहिँ टेन्सन तरकारी हुँदो रहेछ, मैले बुझेअनुसार।
यहाँ के खानु के खानु हुन्छ तरकारी नै।
सो तरकारीहरू किन्यौँ, अब त्यहाँ झुन्ड्याएर अब हामी चाहिँ लाग्छौँ। चुडिने हो कि केटी? चुडिने हो कि? छोरो पनि बसिसक्नु भयो यहाँ। छोरो यतापट्टि,
उहाँ त डन भइहाल्यो नि, जहाँ पनि लम्किन्छ, जहाँ पनि लम्किन्छ।
यतापट्टि राख्नुहोस्। छोरो दियांश टिट भन त, गाँठो नपाई तल तल धुडिने ऊ हुन्छ नि त।
यो बाउले खालि गाँठो पार्नुहुन्छ, झोला गाँठो पार्नु सुर्कान पार्नु हाल्छ। सो फाइनली गाइस किने मैले चाहिँ एकदम बाइक स्टार्ट गर्नु।
तरकारी किन्नु आउनुपर्छ यसरी। छोरा पछि पछि लाग्नुहुन्छ सधैँ हाम्रो। आजकल
के गर्नु, छोराछोरीको बाबाआमा हुन सजिलो छ त होइन साथीहरू? बाबाआमा हुन सजिलो कहाँ छ त? सानो जाने हो, भोक पनि लाग्यो होला। कालिया त्यसको गाइस।
टिटिट बजाइदियो त छोरो, टिटिट बजाउ त।
बाइक पनि स्टार्ट गर्न थालिसक्यो छोराले, के गर्नु,
यो टिट छोरो कहाँ छ टिट? कसरी बज्छ टिट? टिट गरिदिउ त छोरो, टिट गरिदेऊ न, टिट बजाइदेऊ त, टिट बजाइदेऊ त।
पानी परेर र बाटोको हालत त बेहाल छ हौ। जम्मै जम्मा छोरालाई के पुरै सिकाउनु। ओके गाइस, अब चाहिँ हामी सपिङ के भन्छ किनमेल गरिसक्यौँ। अब चाहिँ हामी जान्छौँ। बाटोको हालत देख्न सक्नुहुन्छ। ओएमजी पुरै खान्टाङकिटी, राति ठुलो पानी पऱ्यो होला है।
यहाँ अगाडि हिँड्दा बालो देखाइदिन्छ, यहाँ हिँड्दा बालो
बिस्तारै ब्रो बिस्तारै, बाटो खान्टाङकुटुङ छ बाहिर यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि कुरै नगरौँ साथीहरू होइन। गर्नु यस्तो चर्को घाम लाग्यो कि हामी चाहिँ कोठामा बसेर जहिले जाडो भयो जाडो भयो भनेर हुन्छ होइन। यस्तो गर्मी छ हौ बाहिर त, घाम यस्तो टन्टाला पुरो घाम छ होइन, गर्मी त्यस्तै।
पछि
चलो बेटा नजाने नदिने पैसा
बा मैले
कहाँ छैन बा।
बा हिँड्न लाग्नु भयो अनि भरे दिउँला क्या।
ए जम्लो जम हो साथीहरू, भोजपुरकै दाइकोबाट बिस्कुट किन्नु भएको थियो नि त, पैसा नपुग्यो अरे अनि उधारो भने नि लिनु भयो अरे, त्यही दिनु पऱ्यो भन्दै हुन्थ्यो कि। गाइसहरू चाहिँ हामी जान्छौँ। साथीहरू यति धेरै भोक लाग्छ, यति धेरै भोक लाग्छ, के हुने लक्षण हो थाहा भएन होइन। यस्तो भोक लाग्छ कि होइन, जे खाए पनि रुच्छ, जे खाए पनि पच्छ, के भइरहेको छ शरीरलाई नधुन छु म। सो गाइस म चाहिँ घर आएर पनि गुन्द्रुक पकाउन लागिसकेँ होइन। के गर्नु, फुर्सदै छैन, यता गयो उता गयो, कामै काम कामै काम। हातहरू बिस्कुट खान लागिरहेको छु कि जे पनि रुच्छ, भोक लागिरहन्छ, खान मन लागिरहन्छ, पिरो चटपट हिजो यस्तो खान मन लागिरहेको थियो होइन, ल्याइदिनु पनि नल्याइदिरहेको कि बाबा के साह्रो। अनि आज चाहिँ टक्क लाएर आलु गुन्द्रुक, हरियो खोर्सानी सोर्सानी हालेर होइन, अनि लोकल धनियाँ लोकल गोलभेडा ल्याएको छु कि मैले, लोकल धनियाँ लोकल गोलभेडाहरू लिएर आएको छु। अनि टक्क लाएर अचार बनाउने, गुन्द्रुकको तरकारी बनाउने, कति मासु खाने होइन। अब चाहिँ म साँच्ची साथीहरू, अब चाहिँ म डाइटिङमा छु कि एकदम फुल्ली डाइटिङमा हो होइन। के गर्नु यसरी। साथीहरू म चाहिँ आज अब चाहिँ होइन, म मस्त डाइटिङ गर्छु भनेर सोचिरहेको छु कि एकदमै खानामा पनि कन्ट्रोल होइन, अब एक्सर्साइज गरेर फिगरलाई चाहिँ एकदमै कोका कोला बनाउने भन्ने सोचिरहेको छु। हेरौँ, let's see.
भनेर मात्रै होइन, गरेर देखाउनुहोस्।
भन्ने होइन, म गरेर देखाउँछु के डार्लिङ। म दिव्याले बोलेपछि पोल्यो क्या, मलाई त्यो बोल्ने थुतुनोले बोल्ने
पोल्यो हेरौँला, तपाईँहरूले कमेन्ट गर्नु हेरिरहनु होला है यो मान्छे।
हो त गर्ने अनि काम चाहिँ नगर्ने त्यो होइन कि, त्यो टाइपको दिव्या होइन। दिव्या चाहिँ एकदम रक्स हो क्या, जे बोल्छ त्यो गरेर देखाउँछ पनि। साथीहरू स्लिप पनि भइसक्यो, देख्न सक्नुहुन्छ यहाँ ब्युटी बनी, कता चाहिँ ब्युटी बनी अलिअलि देखिरहनु भएको छ नि हजुरहरूले। सो गाइस म चाहिँ थ्रेडिङ पनि गर्छु भनेको पार्लरै खुलाएर रहेछ फेरि।
म गरिदिन्छु, म गरिदिन्छु है केटी, म गरिदिन्छु भने क्या ल।
अब कति बजे, 9 बजे, अब 10-11 बजीतिर खुल्छ कि। आज फेरि के के को बिदा पनि रहेछ। हजुर नो thanks baby, मलाई कसैमा भरोसा छैन, ब्युटिसियनमा त भरोसा छैन भने होइन। म कपाल कलर आफै, कलर पनि आफै गर्छु, हेयर कट पनि आफै गर्छु होइन, अनि अब यो फेसियलहरू पनि आफै गर्छु, अनि यो रेजर सेजर पनि म आफै गर्छु होइन, सबै यो अप्पर लिप्सहरू सबै म आफै गर्छु होइन। बस मलाई थ्रेडिङ चाहिँ आफैले गर्दाखेरि कति यति यहाँको पार्ट एकदम सेन्सिटिभ हुन्छ नि त, त्यो भएको भएर छाला ख्वात्तै गयो भने त सक्यो। त्यो भएको भएर चाहिँ अनि पार्लरमै जाउँ भनेर हो होइन, काबेले पनि बिगारिदिन्छ, अनि त्यो भएको भएर पार्लरमै जान्छु कि यो थ्रेडिङ मात्र गर्नको लागि, बाँकी अल टोटल त म आफै गरिहाल्छु होइन। ट्यालेन्ट पनि यति धेरै किन दिएको कि भगवान्ले। बुढा पनि चमकिने चम्किन्छ, बुढालाई पनि ह्यान्डसम बनाइदिनु पर्यो भन्दै हुनुहुन्थ्यो होइन। बुढाको मेरो फुर्सद हुँदा बुढाको फुर्सद हुँदैन, बुढाको फुर्सद हुँदा मेरो फुर्सद हुँदैन कि साथीहरू। अब विकल्पले सुर चालेको बेला गर्दैन भन्छ कि मलाई यति अल्छी लाग्छ, काम गर्दा गर्दा थाकेर बसिरहेको हुन्छु नि त, अनि यति रिस उठ्छ मलाई त्यो यो गर्दैन भने झन् टनन्न रिस उठ्छ कि म त पक्क पुक्लियो ढाइदिन्छु। रिस उठ्छ क्या आफूलाई फेरि, के भन्नु कन्ट्रोलै हुँदैन यार, के भयो होला आज यति रिस उठ्छ कि मलाई त, के भयो है, किन बुढो के हुने लक्षण हो यो,
त्यो अब पहिला जाने लक्षण
पहिला जाने लक्षण हो रे। अनि आमा छोरा चाहिँ लुगा सुकाएर आइसके,
यस्तो चर्को घाम छ यार,
बाहिर त लास्ट गर्नु छ हौ आमा,
घामले डढे जस्तो लाग्यो एकैछिनमा।
बाहिर त लास्टै गर्मी छ हौ साथीहरू। यहाँभित्र चाहिँ हाम्रो यहाँ चाहिँ धन्न म चाहिँ कहिलेकाहीँ यस्तो सोच्छु होइन, अब गर्मी महिना आयो भने यो रुम चाहिँ एकदम बेस्ट हो होइन। अब यो त्यो फ्यान चलाउने एसीको कुनै यादै हुँदैन। अनि यो जाडो महिना आएपछि चाहिँ प्रभु कहाँ गएर बस्ने होला भने जस्तो हुन्छ क्या, के गर्नु। यसमा चाहिँ मैले नेल आर्ट पनि गरेको, नेल आर्ट चाहिँ गरेँ होइन, यो के भन्छ यसलाई, के पो भन्छ नाम बिर्सेँ, फ्रेन्च नेल हो कि यस्तो के भन्छ होइन।
खै
अनि अब नेल आर्टको काम पनि सबै गर्छु, नेल आर्टहरू पनि गर्छु म चाहिँ होइन, सबै गर्छु क्या, एभ्रिथिङ के गर्नु सबै गर्छु।
तिमीले साँच्ची साँच्ची नेल आर्ट पनि सिके जस्तो लाग्छ तर।
यस नेल आर्ट पनि मैले सबै सिकाएँ, कम्प्लिटली सिकाएँ हो। कस्तो खतरा खतरा डिजाइनहरू बनाउँथेँ, मान्छे बसेको रुखहरू, कोकोनटको रुखहरू के के सब बनाउँथेँ होइन। यो सब मेरो सपनाहरू सबै चाकमा चुर भएको छ होइन। मेकअपहरू कस्तो दामी दामी गर्न थालिसकेको थिएँ है। के गर्नु, जिन्दगीले पनि यस्तो मोडमा ल्याएर टक्रक्क ठक्राइदियो कि न म यता जान सक्छु न यता जान सक्छु, बस बिचैमै खडी हो।
रुख चाहिँ होइन यस्तो भयो, रस हालेको ग्यास ठुलो पानी।
यसमा धनियाँ हाल्दै, धनियाँ
कसरी छ है गोलभेडा अहिले हाम्रो बजारमा?
लोकल गोलभेडा 80 रहेछ, 80 रुपियाँ गोलभेडा।
हो र
त्यसपछि यो 20 रुपियाँको खोर्सानी। साग कति भयो त भाइ काट्दै सागले?
20 रुपियाँ, 20 रुपियाँ होला।
त्यो ठ्याक्कै प्राइस भनेको त
म मान्छे ट्यालेन्ट हो नि त हो,
कत्रो ठुलो मुठा होइन, 20 रुपियाँ म त ट्वाप भएर दुई मुठा ल्याउँ कि भनेको, तैँले कराउँछस् भनेर नल्याएको।
अहिले सिजन हो नि त हो। म छिप्प्या छ कि क्या यत्रो लङ्ग्रङ लङ्ग्रङ के हो यस्तो?
सिप्या त छैन, यसले दिउले मन पराउँछ डाँट।
अहिले विकासेको कि के भन्छ नि, सानसानो त्यो लोकल पो दामी टेस्ट, छुट्टै टेस्ट हुन्छ हौ गाउँको।
यो लट्टेको साग हो कि लट्टे के हो? यो लोकल काँक्रो पनि ल्याएको छु, काँक्रो पनि काटेको खाएको, काँक्रो काट, गुन्द्रुकको भात, अचार, काँक्रो क्राइम क्राइम खानुपर्छ हौ।
के हो आरु बखरा होला,
यो आलु बहरा भात अहिले गएको भए आलु बहराहरू खान पाउँथ्यो, के गर्नु,
अस्ति नै गयो
अस्ति गयो। अब म जान पनि चाहन्न, छोरो कि त छोरीलाई
बेकारै गयो। अब त फेरि जङ्गल लिएर गइहाल्थ्यो अनि यस्तो दुर्घटना घट्थ्यो। जङ्गल बच्चालाई लिएर जाने होइन कि
साथीहरू आलु बखरा तरकारी बनायो कस्तो मिठो लाग्यो, मैले कति धेरै भात खाएँ अनि फेरि भ्यान्टा गएको कि। हुन त अब यो अपरेसन गरेको मान्छेले नखानु भन्दो रहेछ, अब
चिलाउँछ भनेर होला। अब चिलायो अस्ति।
खासमा बाँड्दिनँ, खाइलाई चाहिँ नखाइ साथी। यो चाहिँ छोराको फेभरेट हो साथीहरू, पाका फर्सी भेन्डी यिनीहरू चाहिरहन्छ नि त।
ए के हो त्यो? ए हाम्रो छोराहरूको लागि चाहिँ पाकेको फर्सी चाहिँ हाम्रो घरमा टुट्दैन क्या साथीहरू होइन, बच्चाहरूलाई खुवाउनुलाई। अब आज कान्छीलाई प्युरी बनाएर खुवाउँछु म यसको।
पाके फर्सी, हरियो फर्सी, फर्सी र भिन्डी चाहिँ टुट्दैन क्या, किनभने बच्चाहरूले क्रेज हुन्छ नि त, लत्तको भयो भने भात खान्छ। अनि त्यो भएको फर्सी भिन्डी यो चाहिँ भिन्डी कब्जियत हुन्छ नि।
भिन्डी पनि धेरै खुवाउनु हुँदैन भने जस्तो लाग्छ है। हो र? झन् चिप्लो हुन्छ, कसरी गर्छ
खोइ होइन, त्यो मैले अस्ति त्यो उसमा लिस्टमा देखाएको थिएँ, दहीले पनि कब्जियत हुँदो रहेछ।
ए हो र?
मनपर्ने चिज त सब
अनि डायरिया हुँदा त झन् दही खानु भन्छ होइन र?
होइन, कब्जियतलाई चाहिँ
ए ओ भाइ
के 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 आएर डक्टरको मान्नु कि मान्छेको मान्नु कि। यो हरियो लसुन हालेर
मिठो तेरो अजियो। भुइँहरू चाहिँ एकदम फोहोर छ है, ग्यास पनि फोहोर छ साथीहरू होइन। अब खाना खाएपछि सडक्क सफा बानी छ हाम्रो चाहिँ।
काव्य आज बेलुका कर्कोलो अनि त्यो बोडी मिसाएको छ, बोडी त्यो फर्सी अनि गेडागुडी अनि लसुन झारेर कस्तो मिठो बनाउँछस् तैँले आज। रायोको साग छोरा आउँछ हौ रायोको साग
हस् हजुर, हस्। अरू के खान चाहनुहुन्छ मेरो प्यारो बहिनी भनिदिनुहोस्, हुकुम गर्नुहोस्,
केलाएर राख्नु पर्यो। बस यसमा चाहियो।
अर्डर दिनु होला।
भेराइटी त म भन्दिनँ, बस त्यस्तो मलाई त्यस्तो सानो सानो कुराले खुसी हुन्छ के।
खुसी खोज्न टाढा जानु पर्दैन।
होइन, मलाई कर्कोलो अस्ति खानुलाई खोजेको पाएन क्या आज।
तर हो, तर के गर्नु साथीहरू, किनेर खानुपर्छ होइन।
गेडागुडी हालेर
त्यस्तो अब गाउँघरको जस्तो लोकल टेस्ट त पाइँदैन, तर पनि
कागती हालेर ग्वाम ग्वाम खाइन्छ साथीहरू। यो सागलाई पनि फ्रिजमा राख्नु पर्ला है, अब बेलुका त्यो पकाइन्छ।
केला चाहिँ राख्नु पायो भने साथी, केला काम छैन तेरो।
केला राख्नु, भोक लागिरहेको तर लास्ट चाहिँ
मैले अघि नै पकाउँछु भनेको, काहीले मलाई यति दुःख दिएको कि छिटो लुगा सुकाउनु गएँ, त्यसको जुत्ता स्कुलको लुगाहरू धोइदिनु थियो, त्यो धोइदिएँ।
यो खान्छ।
स्कुलको लुगा भन्नाले यो स्कुलको युनिफर्म कहिले हुन्छ, मलाई स्कुल जाँदा के लुगा लगाइदिनु पागल हुँदैछ।
युनिफर्म अब नर्सरीबाट होला हौ।
क्लास झ्याउै लाग्छ यार, लुगा नि के लगाइदिउँ के लगाइदिउँ तिनमा खराब।
युनिफर्म भयो आनन्द के छ।
त्यो माथि गर्मी छ अनि फेरि पातलो पातलो लुगा नै किनिदिने बेला भएको क्या हाम्रो चाहिँ यहाँ जाडो भएर पहिलाकै लुगाहरू नै लगाइरहेको थियो अहिलेसम्म। अनि अहिले चाहिँ अब गर्मी एक्कासी बढ्न थाल्यो अनि बुढाहरूलाई यस्तो बाक्लो बाक्लो लुगा लगाइदिइराखेको छु।
लास्टै गरम छ बाहिर त, यहाँ
बुढो मान्छे जस्तो कुकुर परेर आफ्नै तालमा खाइरहेको छ।
बाउ जस्तो छ, सेम छ।
थोप्रा नि उस्तै उस्तै छ।
बेहोरा पनि त्यस्तै छ, बेहोरा पनि त्यस्तै छ।
लड्छै कुरो।
ओ दादा आयो बेटा, दादा गो गो दादा भन्यो गो।
हाम्रो दियास हिँड्न थालिसकेको छ, यो हेर्न सक्नुहुन्छ कति धेरै प्रगति भइसक्यो बुढाहरूको।
दौड्या दौडे गर्छ है, फिटिङ फिटिङ फिटिङ
नहिँड्दा नि दुःख सुख छैन, हिँड्दा नि दुःख छ तँलाई फेरि। कस्तो मिठो बास्ना आयो त यार गुन्द्रुकको।
काइरो एउटा केरा पुरै खाने गर्छ।
हुन्छ फेरि भात नखाने।
कायो
बनाना खान आउनुहोस्
केरा नखाने रे, नखाने
ल जाला फेरि।
खान्थ्यो खाऊ खाना पाउनु ढिला भयो, खाने गर। त्यो त्यो बाबुको त्यो अल्छी दिन त बोक्रा बुढाहरूलाई पनि दिनु पऱ्यो, फलफुल पनि। बाबा म त होइन, अब कहिले खानु मन लाग्छ, खाम कि बुढालाई दिउँ कि आमाको मन नहुने
एउटा खाएर चाहिँ के मर्दैन त अनि।
हो र त त्यही पनि अब बच्चाहरूले खान्छ नि भन्ने जस्तो
हो भने म र आमा दुईजना आमा चाहिँ बच्चाहरूलाई राख्थ्यो, बाबाले खाएर सकाइदिने क्या फेरि गाह्रो छ हौ झन्डै।
आमा आमा हुन्छ कि
आमाको मन जस्तो नहुँदो रहेछ साथीहरू, के गर्नु।
उनीहरू चाहिँ फ्रिजमै राखिदिनु पऱ्यो, त्यो चाहिँ खिलाउनु पऱ्यो होइन। कसरी खिलाउनु, फुर्सदै छैन हौ काव्य, कसरी खिलाउनु, फुर्सदै छैन यो खिलाउने।
बाउले नै माया गर्नुहुन्छ है फेरि, बाउले माया। फुर्सद छैन रे
अब भात खानु पऱ्यो, भात खाएर फेरि भाँडा मोल्नु पऱ्यो, भाँडा मोलिसकेपछि फेरि छोरा सुत्नु खोज्छ, फेरि त्यही सँगसँगै सुत्नु पऱ्यो, फेरि उठ्दाखेरि सँगै उठ्छ, फेरि खाजा खुवाउनु पऱ्यो।
भात खाएर सुत्नु बित्तिकै पेटलाई भने कतिजना चाहिँ होइन दुईजना छ, दुईजना छ होइन, हामी एक्लैले हेरेको, हामी तिमीहरू त झन् दुईजना छ भनेर आउँछ।
साह्रै फुर्सदै हुँदैन हौ कि भाँडै जिन्दगी।
हाम्रै अब अरूले भन्नु बाहिरतिर जानु त आफ्नै घरको परिवारको सदस्यले भनिरहेको थियो दुई दुईजना आमाहरू छ, त्यही पनि यिनीहरू चाहिँ कति भ्याएन भन्छ, फुर्सदै भएन भन्छ, कति गाह्रो भयो भन्छ भनेर भनिरहनु भएको हुन्छ कि होइन। त्यो भनिन्छ नि जति के भन्छ अब नभएको भए एकजना नै भएको भए एकजना सबैजना सबै थोक भ्याउँथ्यो, अब दुईजना भए चाहिँ दुईजना नै भ्याउँथेन क्या। हुन त घरमा एउटै बच्चा भए पनि काबु लाउँछ होइन, दुईवटा तिनवटा अब जतिवटा बच्चा भए पनि काबु नै लाउँछ होइन। तर के भन्छ खै दियान्स खायो दियान्सले बनाना, अनि त्यसपछि कतिजना चाहिँ त्यस्तो भनिरहनु भएको हुन्छ कि है। अनि अर्को कुरा चाहिँ के भन्दा होइन, आजभोलि होइन, अब आजभोलि यो जमाना अनुसार अलिकति परिवर्तन भइदिउँ न त भनेर होइन, बच्चा लिएर हिँड्दा गाह्रो किन भनौँ, नम्बर वानमा किन भन्दा आफ्नो आफ्नो तरिकाले बच्चाहरूलाई खुवाउनै नपाउने होइन। नेक्स्ट भनेको चाहिँ छुच्चो भइँदो रहेछ क्या साथीहरू, आमा भइसकेपछि यति धेरै छुच्चो भइँदो रहेछ मान्छेको अगाडि होइन। अब अरूलाई भनेको नसुनिदिने, आफूले त्यो चित्त नबुझ्ने होइन। अब आफ्नो बच्चाको लागि आफूले आफ्नो तरिकाले गर्नु खोजिरहेको हुन्छ नि त। काहीँ गयो भने मेरो बच्चालाई त म नुन हालेर खुवाउँदिनँ, मेरो बच्चालाई त म गुली हालेर खुवाउँदिनँ भन्यो भने डिस्कसै पर्छ यार।
यही नुन नहालेर नखुवाएर तिमीहरूको बच्चा लुते भएको, तिमीहरूको बच्चा रोगी भएको होइन, बिरामी भएको, तिमीहरूको बच्चा चाहिँ अनि यस्तो भएको उस्तो भएको भन्दा त्यही भएर दाँत नआएको भनेर हुन्छ कि हामीले आमैले।
कता मिठो रहेछ। एउटा मात्रै लिएँ, एउटा दिएँ अनि म
त्यही भएर जडी के अरे के हो यो जन्म घुटी ल्याएर खुवाइरहेको छु कि साथीहरू होइन। क्याल्सियम पनि खुवाएँ, भिटामिन पनि खुवाएँ, तर दाँत किन ढिला आएको भन्ने कुरो अहिलेसम्म पत्ता लाग्न सकेको छैन कि कायन्सको होइन। तर दाँतै नआए पनि उसको चाहिँ खानेकुराहरू सबै थोक खाइराखेको छ, मासु हड्डी सड्डी सबै खाइराखेको छ, तर दाँत किन ढिला आयो भनेर कुरा म आफै पनि एकदम एकदम सोचमा छु होइन। यता यताको दाँत आएको छ, तलपट्टि यतापट्टि चाहिँ दुईवटा मात्रै आएको, यता अरू आएको छैन, माथिपट्टि चारवटा छ, अनि माथि बङ्गरा पनि आएको छ कि छैन हो। अनि दाँत यति ढिला आउँछ कि अनि काहीँ गयो भने म चाहिँ अब अहिले हाम्रो चाहिँ खास अब बच्चा अब काहीलाई त नुन पनि खुवाउँछु, अब गुलियो चिनी चाहिँ खुवाउँदिनँ, गुलियोको लागि म एप्पलहरू अनि त्यो खजुरहरू हालेर खुवाउँछु कि, डाइरेक्ट चिनीहरू चाहिँ खुवाएको छुइनँ नि त। अनि काहीँ गयो भने खुवाउनै प्रब्लम हुने कि, अनि यसलाई चाहिँ मैले यस्तो गुलियोहरू हालेर खुवाउँदिनँ, म यस्तो खुवाउँछु भन्यो भने होइन, ए यिनीहरूको त नाटकै बढी, कसैको नभएको बच्चा कसैले नपाएको बच्चा भन्न सुरु भइहाल्छ क्या, यो मान्छेहरूले भन्न थालिहाल्छन् होइन। अनि आफ्नै आफ्नैमा पनि डिस्कस पर्छ, अनि होइन कि यस्तो के अब अहिले भएको बच्चाहरूलाई चाहिँ अब पछि रोग नलागोस् होइन। अहिले त मेन भन्नुपर्दा त अब अहिले नै हामीले कन्ट्रोल गर्ने बेलासम्म त हामीले कन्ट्रोल गर्न सकिन्छ नि त होइन। पछि ठुलो भएपछि हामीले कन्ट्रोल गर्छु भनेर पनि गर्न सकिँदैन, ठुलो भएपछि त उनीहरूले आफ्नो इच्छाले रोकेर पनि रोक्न सकिँदैन। त्यही भएर अहिले साह्रोमा चाहिँ हामीले आफूले खुवाउनु ज्याल चाहिँ सकेसम्म हेल्दी खुवाऊँ होइन, अनि सकेसम्म राम्रै खुवाउँ भन्ने हुन्छ। तर हो काहीँ लिएर गयो भने यति सुन्न पाइन्छ होइन। आमामामा भन्दा दिबा
या आमा गोबर सिँगी हाले
काटेर हाले।
सिँगी डल्लो।
त्यही भएर हामीले चाहिँ बच्चालाई जे खुवायो त्यही हामीले पनि खाने गरेको छौँ कि, किन त्यस्तै गरेर हामीले चाहिँ काया दिउलाई चाहिँ पनि खुवाउनुपर्छ भनेर हामीले अलिकति भात धेरै साह्रो बनाउँदैन, ठिक्क बनाउँछ, तरकारी पनि एकदम ठिक्क मरमसला कम गरेर बनाएर त्यही अनुसारले बच्चालाई हुने गरेर खुवाउँछ, किनकि बच्चालाई छुट्टै बनाएर खुवायो भने उनीहरूले खाँदैन नि त होइन। आफू सँगसँगै बसेर खायो भने उनीहरूले पनि खान्छ कि। अनि त्यही भएर कतिजना चाहिँ कसरी बच्चाहरूले चाहिँ खान सिकाउने भनेर कतिजनाको बच्चाहरूले खाने साथी कतिजनाको बच्चाहरूले केही खाँदैन भन्नुहुन्छ नि, उहाँको बच्चाहरूलाई चाहिँ आफू पनि खाइदिने, मिठो लाग्यो नलाग्ने सँगै बस्ने, घर चाहिँ फोहोर हुन्छ होइन, यति फोहोर हुन्छ घर त भातको घर जस्तो हुन्छ होइन। किनकि ट्विन्स कपालको घरको कार्पेट हेर्नु भने बेहोस, सिधै बेहोस हुन्छ होइन, किनकि भात पोखाएको पोखाइ हुन्छ, किचिन्छ मुजिन्छ। महिना महिनामा हामीले चाहिँ किचनको कार्पेट झिकेर धुने गरेको छैन, तर फेरि धुने बेला भएपछि यति छिटो अखल धोएको हामीले कान्छीको पास्ने बेला हो, फेरि धुने बेला भएपछि होइन फोहोर भएपछि भातहरू पोखा पोखा गर्छ नि त। अनि उनीहरूलाई चाहिँ हामीले सेल्फ खाना दिन्छौँ, कहिलेकाहीँ चाहिँ खुवाइदिन्छौँ, लिटो सिटो यस्तोहरू चाहिँ खुवाइदिन्छौँ, नत्र भात सात चाहिँ आफै खाना दिन्छौँ होइन, भात रोटी सोटी यताउति दिउले नै आफै खान्छ कि अहिले होइन।
दिउले पनि खान्छ, खाइ पनि खान्छ।
अनि घर फोहोर हुन्छ भनेर खुवाइदिनु थाल्यो भने चाहिँ उनीहरू त 5-6 वर्षसम्म खुवाइदिँदा खुवाइदिँदै गर्नु पर्दो रहेछ, यत्रो ठुल्ठुलो भएको बुढाहरूलाई नि
अब लुगा एक सौ फोहोर बनाउँछन्।
लुगा फोहोर बनाउँछ, घर फोहोर बनाउँछ, तर आफै खानु दिनुहोस् होइन, खान्छ। कायुले पनि 1 वर्षसम्म कति वर्ष हो, 9-10 1 वर्षबाट बल्ल खान स्टार्ट गरेको होला। उसले पनि केही नखाने, 9 त्यति बेला चाहिँ मेरो एकदम धेरै दुध आउँथ्यो होइन, तर मलाई अरू खानेकुरा नखाने प्रब्लम हुँदैन थियो, तर खानु चाहिँ पर्छ नि त अरू खानेकुरा, तर नखाइदिने कि होइन। अनि लिटो सिटोहरू केही नखाइदिने, भातहरू केही नखाइदिने, अनि बिस्तारै बिस्तारै बनाउनहरू दिन थालेँ, म्यास गर्दै होइन, हातले म्यास गर्दै आफै खाँदै दिन थालेँ। अनि त्यसपछि भातहरू पनि उसँग बसेर खान थालेँ, उसलाई पनि यसो आफै खेल्न दिने थालेँ, खेलोस् बरु फालोस् होइन। अनि आफै यसरी हामीले खाएको देखेर हेर्दै खान थालेँ। त्यसरी बिस्तारै बिस्तारै हामीले उसँग बस्दै खाने, भुइँभरि भातै भात पार्थ्यो, लुगा फोहोर गर्थ्यो, आमामामाम यस्तो गर्थ्यो। अब अलि महिना चाहिँ त्यस्तो फोहोर हुन्छ, गोज्याङ पनि हुन्छ होइन, तर बच्चालाई चाहिँ त्यसरी खान दियो भने चाहिँ खान थाल्छ होइन। कतिजना चाहिँ हाम्रो बच्चा चाहिँ खाँदै खाँदैन होइन भनेर भनिरहेको हुन्छ नि, त्यस्तो बेबीहरूले चाहिँ आमाहरूले चाहिँ त्यस्तै गर्नु होला होइन, बच्चासँगै बसेर खानु होला होइन, त्यो अनुसारको तरकारी बनाउनु होला बच्चालाई पनि खान मिल्ने तरिकाले होइन। त्यसरी सँगै बसेर खाने, एउटै प्लेटमा उसलाई पनि खान दिने होइन, आफूले खाएको देखेर उसले पनि खान सिक्छ नि त। अनि त्यो भएर चाहिँ अनि हाम्रो घरको गलैँचा कार्पेटहरू यस्तो हेरि नसक्नुहुन्छ होइन, लाजै लाग्छ। कोही एक्कासी सरप्राइज दिन आयो भने त कसम आफै सरप्राइज भएर टाटा बाई बाई हान्छ जस्तो लाग्छ होइन। र बा यति फोहोर भएको कार्पेटहरू अब आजबाट चाहिँ चर्को घाम लागिरहेको साथीहरू होइन। जेठ महिना लाए पनि योपालि यति धेरै पानी परिरहेको छ, मौसम यति धेरै गोज्याङ भएको छ होइन। अनि अब आजबाट चाहिँ घाम लाग्छ कि भन्ने छाटकार छ, फेरि अब असार साउन लागेपछि फेरि पानी पर्छ है हो। अनि पानी पर्ने सिजनै सकिएको छैन क्या, यो पालि त पानी परेको परे, वैशाख पनि परेको परेकै छ। अनि अब चाहिँ गर्मी सुरु भएको छ नि त, अनि अब कार्पेट सार्पेट धुनु छ होइन, अब चाहिँ धुनु पर्ला भनेर सोचिरहेको छु। बच्चाहरूले गर्दा फोहोर फोहोर बनाइदिइहाल्छ होइन, फोहोर घर त फोहोर हुन्छ नै बच्चा भएपछि होइन, तैपनि सफा त गरिराखिन्छ क्या, तर भिडियो बनाउनु बनाउनु चाहिँ जहिले फोहोर भयो हाल्नु पर्छ कि, किनकि हामी अन the spot camera तेर्साएर video गरिहाल्छौँ नि त, अब त्यो ब्याकग्राउन्ड हेर्नुभन्दा अगाडि त्यो भएर पनि हो कि साथीहरू, नत्र हामी त्यस्तो फोहोरमा बस्ने मान्छे त होइन। पहिला अलिकति फोहोर देखेको हामीलाई एकदम सिकसिक हुने मान्छे, फोहोर मन नपर्ने मान्छे, सिँगान कसैले सी गरे भने भातै खाएर नछोड्ने मान्छे, अहिले यहाँ त्यही हातले आची सोरेको सोरे गरेर त्यही हातले खानु पर्ला होइन। समय आउँदो रहेछ सबै थोकको होइन, टाइम आउँदो रहेछ। यो चाहिँ फ्रिजमा राखेर खायो भने हुन्छ नि दिव्या, तर अब त्यो फ्रेस ऊ जस्तो टेस्ट चाहिँ छैन, भातमा टिपेर खाएको जस्तो कि,
फ्रेसै हो त,
तर डाइरेक्ट रुखबाट टिपेर खानु जस्तो मजा आउँछ मलाई। साथीहरू मलाई मुस्ताङ जानु मन लाग्यो। ए गुन्द्रुक के भयो,
मैले हेरेको छु।
मिठो बास्ना आइरहेको यार।
चाङ रे मुस्ताङ जाने त अब भोलि छोराछोरी ठुलो छोराछोरीहरू ठुलो भएर विदेश जान्छ नि, बल्ल मुस्ताङ जानु।
ग्यासहरू चाहिँ फोहोर छ कि, किनकि अब खानासाना म मुस्ताङ जान पाउँदैन यार, मेरो साथी आइरहेको थियो कोरियाबाट स्पोन्सर गर्नुमा, तर मेरो बच्चा सानो भएर म जान पाउँदैन। जम मुस्ताङ भन्ने मान्छे आएको थियो होइन, पुरै स्पोन्सर गर्ने मान्छे, तर म जान पाउँदिनँ किनकि मेरो छोरी छ सानो, छोरा मात्रै भए त म फाडिहाल्छ थिएँ होइन, बसिहाल्थ्यो, खाइहाल्थ्यो, उठिहाल्थ्यो, स्कुल गइहाल्थ्यो होइन। गाह्रो छ नि हौ जिन्दगी भनेको चाहिँ खुसी हो, घरको खुसी होइन, घरमा एकदमै रौनक छाउँछ बच्चाहरूले गर्दा। बच्चा एकैछिन बाहिर गयो भने पनि कस्तो घर सुनसान, कस्तो नरमाइलो, मनै नरमाइलो भएको हुन्छ, बरु होस् घरमा बस, बरु दुःख दियोस् भनेर जस्तो फिल हुन्छ क्या बच्चा एकछिन घरमा भएन भने पनि। बच्चाहरू साँच्चीकै घरको एउटा उज्यालो लाइट नै हो होइन, बच्चाहरू नहुँदा चाहिँ साँच्चीकै यस्तो अँध्यारो मन दुखी हुँदो रहेछ कि साथीहरू होइन। सो गाइस त्यही नै हो। यो चाहिँ गाउँबाट ल्याएको गुन्द्रुक हो क्या होइन, यस्तो मिठो टेस्ट आइरहेको है, कुरै नगरौँ। यहाँ चाहिँ गोलभेडा पोलेको छौँ अचार बनाउनुको लागि।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।